चितवन 3 का लागि रासोपाकी उम्मेद्वार सोभिता गौतम अमेरिकी एजेन्ट भएको र उनको गोप्य फोटो बाहिरिएको दाबीसहित अहिले यो तस्बिरलाई सामाजिक सञ्जालमा भाइरल गराउने काम भइरहेको छ। यो तस्बिर पोस्ट गर्नेहरूले फोटोको क्याप्सनमा लेखेका छन्, सोभिता गौतमको गोप्य फोटो सार्वजनिक, उनी अमेरिकी एजेन्ट भएको आशंका। यो फोटोसँगै टेक्स्टमा लेखिएको छ, के चितवनवासीले भोट देलान् त? चिन्नुस् है चिन्नुस्, जनतापछि पछुताउनु पर्ला। सोभिता गौतमको यो तस्बिर कहाँको र कहिलेको हो? हामीले यो सँगै अरू तस्बिरहरू समेत भेटेका छौँ अनि तस्बिरको वास्तविक तथ्य पनि फेला पारेका छौँ। गिलासमा अमेरिकन स्पेस लेखिएको र अमेरिकी झण्डा भएको यो तस्बिर, केही युवासँग उठेर छलफल गरिरहेको यो तस्बिर अनि सामूहिक फोटो सेसन गरिएको यो तस्बिर पनि एउटै ठाउँको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताले दाबी गरे जस्तै के चितवन 3 का लागि रासोपाकी उम्मेद्वार सोभिता गौतम अमेरिकी एजेन्ट नै हुन् त? के बाहिरिएको उनको तस्बिर गोप्य नै हो त? यसबारे नेपाल फ्याक्ट चेकको टिमले थप अध्ययन गरेर तथ्य जाँच गरेको छ। तथ्य जाँचको क्रममा यो तस्बिर अमेरिकी दूतावासको युथ काउन्सिलको आधिकारिक फेसबुक पेजमा सन् 2025 को जुलाई 10 मा पोस्ट भएको भेटियो। अमेरिकी दूतावासको युथ काउन्सिलको आधिकारिक फेसबुकमा सोभिता गौतमको तस्बिर देख्ने बित्तिकै उनी अमेरिकी एजेन्ट नै रहेछन् भनेर धारणा बनाउन हतार नगर्नुहोला। नेपाल फ्याक्ट चेकले अरू केही तथ्य पनि फेला पारेको छ। यही तस्बिर युथ इनोभेसन ल्याबको आधिकारिक वेबसाइटमा पनि सार्वजनिक रूपमै सबैले देखिने गरी राखिएको छ। यसरी सबैले देखिने गरी सामाजिक सञ्जाल र आधिकारिक वेबसाइटमा राखिएको तस्बिरलाई गोप्य तस्बिर भनेर भाइरल गराउने काम भएको छ। उसो भए यो तस्बिरको खास तथ्य के हो त? अमेरिकी युथ काउन्सिल र युथ इनोभेसन ल्याबले आफ्ना प्लेटफर्ममा पोस्ट गर्दैमा सोभिता गौतमलाई अमेरिकी एजेन्ट भन्न मिल्छ कि मिल्दैन? अमेरिकी दूतावासको युथ काउन्सिलले यो तस्बिर मात्रै सार्वजनिक गरेको छैन, त्यहाँ उसले केही विवरण समेत सार्वजनिक गरेको छ। अमेरिकी दूतावास युथ काउन्सिलले फेसबुक पोस्टमा सोभिता गौतमलाई सांसदको रूपमा अतिथि बनाएर एक पोलिसी डायलगमा आमन्त्रण गरिएको दावी गरेर पोस्ट गरेको देखिन्छ। यो कार्यक्रममा तत्कालीन सांसद गौतम सहित युथ काउन्सिलका युवराज खड्का लगायतका सहभागी भएको, कार्यक्रममा राष्ट्रिय युवा नीतिबारे छलफल भएको, सांसद गौतमले संसदमा विधेयक अघि बढ्ने प्रक्रियाबारे जानकारी गराएको लगायतका विषय आफ्नो पोस्टमा समावेश गरेको देखिन्छ। युथ इनोभेसन ल्याबले पनि यही प्रकृतिको दाबी सहितको विवरण सार्वजनिक गरेको छ। संसदमा विधेयकहरू कसरी अघि बढ्छ भन्नेबारे अमेरिकी युथ काउन्सिल र युथ इनोभेसन ल्याब मिलेर एक कार्यक्रमको आयोजना गरिएको थियो। त्यो कार्यक्रममा अतिथिको रूपमा तत्कालीन रासोपा सांसद गौतमलाई बोलाइएको थियो। कार्यक्रममा सहभागी भएर सोभिताले संसदमा विधेयक अघि बढ्ने प्रक्रियाबारे जानकारी गराएकी थिइन्। यो विषयलाई युथ इनोभेसन ल्याबले आफ्नो वेबसाइटमा स्पष्टसँग उल्लेख गरेको छ। अमेरिकी दूतावासको युथ काउन्सिलको नाम सुन्ने बित्तिकै हिजो आज अमेरिकी एजेन्टको ट्याग भिराउने डरलाग्दो प्रयास हुने गरेको छ। यो संस्था नेपाल स्थित अमेरिकी दूतावासले सञ्चालन गर्ने युवा सहभागितामूलक कार्यक्रम हो। युथ काउन्सिलको सदस्य हुनु वा यसको कार्यक्रममा सहभागी हुनु कुनै विदेशी सरकारको एजेन्ट हुनुको प्रमाण होइन। सोभिता गौतमको हकमा भन्ने हो भने उनी त्यसबेला सांसदको भूमिकामा अतिथि बनेर गएकी थिइन्, न कि अमेरिकी एजेन्ट बनेर होइन। तर सामाजिक सञ्जाल प्रयोगकर्ताले बुझ्दै नबुझी सोभिता गौतमलाई अमेरिकी एजेन्ट बनाइदिएका छन्। गोप्य तस्बिर भन्दै यसअघि नै सार्वजनिक भएको तस्बिरलाई जताततै नचाइरहेका छन्। यसबारेको तथ्य जाँच पढ्न चाहनुहुन्छ भने nepalfactcheck.org मा गएर पढ्न सक्नुहुन्छ।